आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज तपाईहरुमा अलि फरक सामग्री प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। रुसी सेनामा भर्ती प्रक्रिया, त्यहाँ नेपालीहरूको अवस्था के कस्तो छ भन्ने बारे डायमन्ड सी म्याग्देलीले आफ्नो फेसबुक पेजमा लेख्नुभएको सामग्रीलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूलाई यो सामग्री उपयोगी नै लाग्नेछ। डायमन्ड सी म्याग्देलीले आफ्नो फेसबुकमा लेख्नुहुन्छ यहाँको अवस्थाबारे भनेर, रुसको अवस्थाबारे। सुरुमा मस्को स्थित रुसी सेनाको केन्द्रीय भर्ती केन्द्रमा आवेदन फारम भरिन्छ, बैंक खाता खोलिन्छ, साथमा पूर्ण मेडिकल चेक जाँच हुन्छ। त्यसपछि मस्को नजिकै एभनगार्ड र वालासिक दुईवटा स्थानमा रहेको केन्द्रीय तालिम केन्द्रमा न्यूनतम 2 हप्ता बस्ने व्यवस्था हुन्छ। त्यसबीचमा physical, firing position, battle drill, drone attack, defence, medical, casualty rescue लगायत बेसिक अभ्यास हुन्छ। 2 हप्तापछि क्रमशः एक प्लाटुन स्तरको सङ्ख्यामा पुनः केन्द्रीय भर्ती केन्द्रमा ल्याइन्छ र मेडिकल अनफिट भएका बाहेक अन्यलाई रुसी सेनाको काम, कर्तव्य, अधिकार, नियम, कानुन, अनुशासन, तलब, भत्ता, सेवा सुविधा बारे ब्रिफिङ हुन्छ। लिखित प्रस्ताव पढ्न दिइन्छ। त्यसपछि चित्त बुझेर सेनामा भर्ना हुन इच्छुक उम्मेदवारले सम्झौता पत्रमा हस्ताक्षर गर्न सक्छ भने इच्छा नहुनेले त्यहीँबाट बाहिरिएर सहजै घर फर्किन सक्छ। सम्झौता पत्रमा हस्ताक्षर गरेर आधिकारिक रूपमा सैन्य सेवामा प्रवेश गरेकाहरू त्यहाँबाट त्यही साँझ अर्को तालिम केन्द्रतिर मुभ हुन्छ। सबभन्दा नजिकको तालिम केन्द्रमा पर्ने बसमा 4 घण्टा र सबभन्दा टाढाको तालिम केन्द्रमा पर्ने 18 घण्टामा गन्तव्यमा पुग्छ। त्यहाँ न्यूनतम 2 देखि 3 हप्ता सबै खाले अत्याधुनिक हतियार LMG, GPMG, HMG, sniper, RL आदिको ट्रेनिङ, फायरिङ अभ्यास हुन्छ। तालिमको अन्तिम रात नाइट फायरिङ ड्रिल हुन्छ र अर्को दिन साँझ त्यहाँबाट आर्मी ट्रकमा चढेर रुसले कब्जा गरिसकेको युक्रेन भूमितिर मुभ हुन्छ। गन्तव्यमा पुगेपछि फेरि अर्को चरणको अन्तिम ट्रेनिङ हुन्छ। 2 देखि 3 हप्ता तालिमको अन्तिम रात नाइट फायरिङ ड्रिल हुन्छ र अर्को साँझ वार जोनतिर प्रस्थान गर्छ। वार जोनमा कसैले आफ्नो बङ्कर रक्षाको ड्युटी गर्नुपर्छ, कसैले एम्युनेसन सप्लाई गर्नुपर्छ, कसैले क्याजुअलिटी रेस्क्यु गर्नुपर्छ, कोही आर्टिलरी डिफेन्स सँगसँगै एसल्टमा युक्रेन पक्षको बङ्कर आक्रमण गर्दै थप भूगोल कब्जाका लागि अघि बढ्नुपर्छ। निश्चित इलाकामा 4-5 दिन नियमित वार रिट्रिट, एक हप्ता रिफ्रेस ट्रेनिङ गरी 4-5 दिन वार रिट्रिट, फेरि रिफ्रेस ट्रेनिङ, फेरि वार, क्रमशः यस्तै चलिरहेछ। अहिले रुसी सेना रुसको नियन्त्रणमा रहेको अति युद्धग्रस्त क्षेत्र मारियोपोल, टकमक, वागम, जाप्रियोजिया, ओदिसा, खेरसन, लुहान्स, दोनेटक्स, क्राइमिया आदि क्षेत्रमा परिचालित छ। रुसी सेना अहिले कब्जा गरिएको भूमिको डिफेन्स र सानो स्केलमा थप भूगोल कब्जाको रणनीतिमा छ भने युक्रेनी सेना भूमि फिर्ता गर्ने उद्देश्यसहित आक्रमणमा आउँछ। यताबाट प्रतिरोध हुन्छ, मुठभेड हुन्छ, दैनिक जसो दुवै पक्षका दर्जनौं सैनिक हताहत हुन्छ। व्यापक दैनिक जसो दुवै पक्षका दर्जनौं सैनिक हताहत हुन्छ, ब्याक हुन्छ, फेरि अर्को दिन आक्रमण प्रतिरोध हुन्छ, दुवैतिर हताहत हुन्छ। सानो स्केलको नियमित स्थलगत लडाईँ यसरी नै चलिरहेको छ। मुख्य इलाकाहरूमा ड्रोन मार्फत बमबार्ड, लडाकु विमानद्वारा मिसाइल प्रहार, रकेट हमला दैनिक नै चलिरहन्छ। युद्ध कहिले अन्त्य हुन्छ निश्चित त छैन, तर नाटो गठबन्धनले जति छिटो दबाब सिर्जना गर्छ त्यति नै छिटो ठूलो स्केलको हतियारद्वारा ध्वंसात्मक युद्ध लडेर वार फाइनल गरिन्छ भन्ने अफिसियल कमान्ड ब्रिफिङ छ। अन्त्यमा एउटा जानकारी, रुसी सेनामा आबद्ध भएर 2-3 महिनादेखि सम्पर्कमा नरहेका नेपाली दाजुभाइका 70 भन्दा बढी परिवारजनले आफ्नो मान्छेको अवस्थाबारे केही बुझिदिनु पर्यो भनेर फोटो, डकुमेन्ट, म्यासेज पठाइरहनु भएको छ। आफै पनि एक हप्ता वार, फेरि रिट्रिट, रिफ्रेस ट्रेनिङ, फेरि वार, यस्तै व्यस्तता रहने हुँदा सबैलाई एक एक जवाफ दिन सकेन। समग्रमा जानकारी के भने वारमा जाने बाहेक कतिपय जङ्गल इलाकामा बङ्करमा ड्युटी पर्नेहरू रिप्लेस नहुँदासम्म 2-3 महिना फोन इन्टरनेटको पहुँचमा हुँदैन। मोबाइल लान पाइन्न, मोबाइल येल्लो जोनमा ड्रम गरेर जानुपर्छ।
रिप्लेस भएर फर्केपछि मात्रै फेरि सम्पर्कमा जोडिने अवस्था हुन्छ। तसर्थ नआत्तिनुहोला। वारमा जानेको हकमा बढीमा एक महिना सम्पर्कविहीन भयो भने घाइते, अपाङ्ग, हाताहाती वा दुश्मनको कब्जामा समेत पर्न सक्ने अवस्था हुन्छ। युद्धबाट आत्तिएर भाग्न खोज्दा गिरफ्तार भएर केही समय सम्पर्कविहीन हुने अवस्था पनि छ। कहिलेकाहीँ माइन विस्फोट वा बमबार्डमा कमान्डरसहित सँगै युनिट हताहत भयो भने खोजी कार्य, शनाखत र रिपोर्टिङमा ढिलाइ हुँदा सम्बन्धित परिवारलाई सूचित गर्न विलम्ब भएको देखिन्छ। तसर्थ यसरी बुझिदिनुहोला, लामो समयदेखि सम्पर्कविहीन भएकाहरूको अवस्थाबारे जानकारी दिन सम्बन्धित इलाकामा रिपोर्टिङ गरेको छु। केहीको अवस्थाबारे कन्फर्म गरेर सूचित पनि गरिदिइसकेको छ। के गर्नु, युद्ध निर्मम हुन्छ, सबै अवस्थाको सामना गर्नुपर्छ। तथापि कोही पनि निराश नहुनुहोला। मैले भ्याएसम्म सके जति सहयोग गर्ने नै छु, तर कतिपय भगौडाहरूले फैलाएको तथ्यहीन र अतिरञ्जित हल्लाबाट प्रभावित भ्रमित नहुनुहोला भनेर लामो फेसबुकमा आफ्नो स्ट्याटस लेखेर डायमन्ड सी म्याग्देलीले रुसी सेनामा भर्ती कसरी हुने, के के प्रक्रियाहरू के के छन् अनि त्यहाँ युद्धको अवस्था के छ भनेर जानकारी दिने प्रयास गर्नुभएको छ र त्यहाँ नेपालीहरूको अवस्था के छ त भनेर कसरी युद्धमा सहभागी भइरहेका छन् अनि युद्धको अवस्था कस्तो छ भनेर सबै जानकारी दिने प्रयास गर्नुभएको छ। लामो स्ट्याटससहित जानकारी गराउनु भएकोमा डायमन्ड सी म्याग्देलीलाई धेरै धेरै धन्यवाद र सबै नेपालीहरूलाई जो रुसी सेनामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रहनुहोला, यही शुभकामना। धन्यवाद।